Happy birthday to you. Happy birthday to you.
धन्यवाद।
मासु होइन बनाएको नानी 10 रुपियाँ पैसा नि यत्रो रहेछ। ड्याडीसँग पैसा छैन।
हेलो गाइस, नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। Guys, new day new vlog.
Guys, आज चाहिँ खुसीको कुरा, आज मेरो छोरीको जन्मदिन।
स्पेसल दिन छ हैन?
आज जसो तसो घर परिवारमा पनि मेरो छोरीको बर्थडे मनाउन सफल भएको छौँ गाइस। अनि आज चाहिँ हतार हतार गरेर छोरीको लागि केक कपडा लिएर आइसकेको छौँ होइन। मेरो छोरी चाहिँ कहाँ छिन्? यता बसिरहेको छिन्। मेरो छोरी चाहिँ बर्थडे गर्ल यता मेरो ल
गाइस, छोरीको चाहिँ आज बर्थडे एकदम खुसी भएकी छिन् है।
सुरुमा के भन, नमस्कार भन सबै।
हेलो गाइस, नमस्कार, आज मेरो बर्थडे हो।
सबैले मलाई माया गरिदिनु होला,
सबैले मलाई माया गरिदिनु होला, अनि विस पनि गरिदिनु होला, अनि बर्थडे विस पनि गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला, अनि फलो पनि गरिदिनु। अनि अहिले पछि त म बर्थडेको सबै चिज देखाउँछु, जस्तै क्राउन, चक्लेट केक, अनि त्यो यस्तो वाले, अनि त्यसपछि त्यसमा त्यस्तो त्यस्तो छ। अहिले पछि देखाउँछु साथीहरू। बाई।
गाइज, आज चाहिँ मेरो छोरीको जन्मदिन है, एकदम खुसी लागेको छ अनि रमाइलो पनि त्यति नै भएको छ, एकदम रमाइलो भएको छ। अनि हामीले चाहिँ मुना मदन दिदीलाई एकदम मिस गरेको छौँ, एकदम सम्झेको छौँ होइन। अनि दादा दिदी पनि आउँछु भन्नुभएको थियो छोरीको बर्थडेमा, तर आउन पाउनु भएन है। अनि सबै यो पैसाको कारणले गर्दा हो, पैसाको एकदम अभाव पर्यो, त्यही भएर चाहिँ आउन पाउनु भएन। एकदम आउने मन त गर्नुभएको थियो, तर त्यस्तै भयो, आउन पाउनु भएन। अनि गाइस यस्तै छ, अनि एकदम खुसी भएको छ। अनि बर्थडेको दिन हो आज चाहिँ होइन। अनि बर्थडे त्यति ठुलो त मनाएको होइन हाम्रो घर परिवारमा होइन, अनि थोरै घरको परिवार अनि हाम्रो चाहिँ बाबा मम्मी पनि आउनुभएको छ है। अनि अरू त कसैलाई पनि बोलाएनौँ गाउँको चाहिँ, बाबा मम्मी आउनुभएको छ।
हाम्रो परिवार र मम्मी
अनि यहाँ चाहिँ नानी बर्थडे गर्ल होइन, हो कि नै?
अनि मैले चाहिँ पपअप किनिसकेको छु साथीहरू।
गाइस, अनि हजुरहरूलाई चाहिँ अहिले बर्थडे पनि गराएको देखाउने छौँ होइन। अनि नानीलाई कपडा सपडा केही लगाइदिएको छैन, त्यति तयारी भएकै छैन अहिले चाहिँ। अनि हजुरहरूलाई कपडा सपडा लगाएर पनि देखाउने छौँ होइन।
अनि बेलुन पनि फुलाएर देखाउने छौँ। अनि उतापट्टि चाहिँ भाउजूले मासु पकाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब बेलुन फुलाउने र सेटअप गर्ने काम हो नानीको होइन। अब तयारी गर्छौँ कान्छा र कान्छी र म भएर चाहिँ।
दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ। अब मैले त अब भिडियो बनाउन पर्ने, यता मैले चाहिँ बाहिरको काम गरेको छु। अनि दिदीले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मासु पाक्दैछ होइन। मम्मी बुवा नानीहरू चाहिँ यता बसिराख्नु भएको छ दिदीहरू। यस्तै छ, अँधेरै भयो। गाइस, यसो त देख्न सक्नुहुनेछ है, तिनवटा नानीले चाहिँ बेलुन फुलाइराखेकी छिन्। अनि यता चाहिँ कान्छाले पनि फुलाउनु भएको छ। एकदम रमाइलो भएको छ होइन। यता चाहिँ हाम्रो बाबा मम्मी बसिराख्नु भएको छ है। फुट्ला, धेरै ठुलो नगराउनु।
यत्रो त बनाउनुपर्छ क्या, यत्रो त बनाउनु।
ह्याप्पी बर्थडे लेख्या।
अलि ठुलो बनाउनु आइछ,
यो सानो भयो बाबाले
फुट्दैन फेरि अहिले।
चाहिँ बाबाले पनि हेल्प गरिराख्नु भएको छ।
गाइस, मेरो छोरीको बर्थडेको लागि केक, अरू सामानहरू, बेलुनहरू सब सेटअप भइसकेको छ। मेरो प्यारी छोरी एन्जल चाहिँ त्यहाँ बसिरहेकी छिन्। कति धेरै राम्रो देखेकी छिन्, कति धेरै खुसी भएकी छिन्। आफ्नो छोरीको खुसी नै सबभन्दा ठुलो कुरा हो होइन। ऋण धन सम्पत्ति भन्ने कुरा कमाउँला, आफ्नो घर परिवारको सबभन्दा ठुलो खुसी नै छोरीहरूको होइन नि।
अनि यता चाहिँ मम्मी बुवाहरू बसिराख्नु भएको छ। जसो तसो मेरो छोरीको आज बर्थडे मनाउनु पाउँदाखेरि हामी चाहिँ एकदम धेरै खुसी भएको छौँ। र मुना मदन दादा दिदी आउँछु भन्नुभएको थियो, पैसाको अभावले आउन पाउनु भएन। दाइ हजुरलाई हामीले धेरै सम्झेको छौँ। अनि आज चाहिँ हामीले सुख दुःख गरेर छोरीको बर्थडे मनाउँदैछौँ होइन। हजुर आएको भए अझै विशेष गरिन्थ्यो होला। दाइसँग मैले पैसा पनि मागेको थिएँ, अनि मैले त्यो पैसा चाहिँ दाइलाई फिर्ता गरिदिएँ, ऋणमाथि ऋण चाहिँ किन खप्टाउने भनेर होइन। हजुर आउनुभएको भए चाहिँ अनि केही टाढा घुम्न जाने भन्ने पनि उ गरिरहेको थियौँ, प्लान गरिरहेको थियौँ। कर्णालीसम्म घुमाउन लैजान्छु दाइ दिदीलाई भनेको थिएँ, तर सोचे जस्तो भएन दाइ। अवश्य पनि हजुर हामी भेट्नेछौँ एक दिन होइन नि गाइस। अब यही हो, अब चाहिँ सब दिदी मम्मी सबैजना मिलेर चाहिँ छोरीको अब बर्थडे मनाउँछौँ अनि केक काट्छन्, मेरो छोरी चाहिँ दिन्छन्। मलाई चाहिँ अलिक धेरै दियो है नानी। अनि कस्तो भयो, खुसी भयो कि नै त? आज त क्राउन लाउँदाखेरि त मेरो छोरी कति राम्रो देखेको, ल हेर्नुहोस् त। मेरो छोरीको केक अनि टिका अनि कलशमा पानी छ, बेलुन छ। अनि बेलुन फुटाउनको लागि रेडी हो नानीहरू? खै त बोल्दै होला नि।
मम्मी आउने
दिदी चाहिँ बत्ती बाल्दै हुनुहुन्छ है। अनि नानी चाहिँ एकदम खुसी छिन्। अनि गाइस हाम्रो चाहिँ यहाँ घरको परिवार मात्रै छौँ हामी चाहिँ है। कान्छा अनि हाम्रो सासू ससुरा मम्मी बुवा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, भान्जी छोरीहरू, यता बुवा मम्मी हुनुहुन्छ है।
सबले ह्याप्पी बर्थडे भन्नु
हामी चाहिँ सबैजना घरकै मात्रै छौँ, बाहिरको त कोही पनि छैन है। अनि ल अब चाहिँ तयारी गरौँ है।
ल
ल कान्छाले चाहिँ यहाँ एकदम रेडी भएर बस्नु भएको छ।
ल म उता आउँछु, ल हुन्छ।
ल अब चाहिँ रेडी, ल ल पड्काउनु।
फुवा र
Happy
Happy birthday to you. Happy birthday to you, Angel. Happy birthday to you. Happy birthday. Guys देख्न सक्नुहुनेछ है, यो चाहिँ एकदम यो केकमा पर्छ नि त, त्यही भएर दिदीले चाहिँ थालले छोड्नु भएको छ। एकदम रमाइलो भयो है। अब सानोतिनो भए पनि बर्थडे मनायौँ हामीले चाहिँ होइन। यस्तै छ गाइज, अब देख्न सक्नुहुनेछ। नानी चाहिँ अब एकदम रेडी भएकी छिन् केक काट्नलाई। ल अब टिका लगाउनु चाहिँ बुवा जानुहुन्छ।
अब चाहिँ टिका लगाइदिनुहुन्छ मम्मीले।
ल
मैले लाउने तैँले लाउने?
लगाइदिनु अनि मम्मी बुवा लगाइदिनुहुन्छ नि हामीले।
ए नानीलाई टिको पनि सुकिसक्यो क्या, टिको त ओर्नु भयो त।
थोरै पानी हाल्नु।
सबै फुको भएछ कि।
रमाइलो भयो है।
चुप्प बस्नुभयो, बोल्नु।
बाउआमा भनेपछि रमाइलो हुन्छ नि नि सबभन्दा मेन बाउआमा हो के, भगवान् भनेको बाउआमा हो के, को हो र?
बाबा मम्मी त हो।
बाउआमा भगवान् भनेको अरू को हो छ भगवान्?
बाबा नि
भगवान्लाई कहीँ खोज्न जानु पर्दैन कि?
जानु परेन।
हो गाइस, यो कुरा चाहिँ एकदम सही हो। ल गाइस, अब चाहिँ नानी चाहिँ एकदम खुसी भएकी छिन् है। बुवाले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
राम्रो होस्, धेरै शिक्षक होस्, मेरो नानीलाई राम्रो होस्,
बाबा।
धेरै विद्या होस्, धेरै बुढीमा फर्स्ट मात्रै भएर जाओस्।
भारी पैसाको समय दियो त फेरि बहिनीको पैसा भनेर क्या।
ल्याउ त नानी, ल्याउ त हेरौँ, ल्याउ त हेरौँ, के लेखेको तिमीले त्यसमा?
त गङ्गा लाने गाह्रो छ, नतिमी ल भयो।
के काटेको थियो होला? मेरो छोरीले सब जाने हो।
केमा दिने हो नि फेरि? ए बा।
मेरो छोरी त केक काटेर पनि सिपालु भइसक्यो तिनीहरू त।
यताबाट खिच्नु न, पछाडि भाग्नु। यहाँ यता माथि जाउँ न, त्यहाँ खिच्ने मान्छे।
अरू खान्छस्?
क्यामेरा कस्तो थाहा।
यहाँबाट
यतिखेर चाहिँ धेरै दिने होइन,
टिका लाउनु होइन, मान्छेले कस्तो गरी लाउँछ नि, मान्छे नचिनी मान्छे।
सम्झिनु त्यही गर्नुभयो, दसैँलाई लगाइदिनु भयो। ह्याप्पी बर्थडे टु भने एकचोटि लगाउनु छोडिदिनु हो कि दसैँको र यो ह्याप्पी बर्थडे उसको टिका के बर्थडे टिका त ह्याप्पी बर्थडे टु you भन्ने यस्तो टिका लगाउने हो के। अनि
आमालाई देऊ केक।
ल होइन, घरको परिवार लगाएको छु त्यसो होइन।
लगाइदिनु।
होइन, घरको परिवार लगाएपछि हामी लगाउँछौँ कि, उनीहरूको बाबुआमा लगाउँछ नि त निको हो के। हामी ऊ हो नि त फेरि सब होइन।
जानु के लाउनु?
पर्दैन, हामी पछि लगाउँछौँ कि।
लगाइदिनु न।
पर्दैन, हामी पछि लगाउँछौँ। ऊ
नानी
अहिले मै खाइदिन्छु।
लगाइदिनु न, म लगाइदिन्छु।
होइन कि हामीलाई मिल्दैन के। कस्तो त हामी भनेको कुटुम्ब भन्नु घरको पहिला सब बाबुआमा लगायो, हजुरआमा लगाइदिए भयो। अब भन्यो भने नराम्रो हुन्छ कि। अनि उनीहरूको बाबुआमा लगाएछ हामीलाई लगाउने, उनीहरूको लगाएपछि बल्ल लगाउने हो कि।
धेरै नै पैसा दिन्छु, पैसा कता गयो?
ल आफै खाँदै लगाइदिनु नि।
पैसा नि कता गयो यार? 10 रुपियाँ पैसा नि यत्रो रहेछ। ड्याडीसँग पैसा छैन, ड्याडीले धेरै कमाइदिनु पर्छ हस्। म त ज्ञानी त।
धेरै खानु तपाईँ, धेरै खानु।
Thank you.
खै त बहिनी दिदीहरूलाई दिएको देखाइ आफू एक्लै खाएपछि दिन्छु रे। दियो नि त फेरि काटेर।
दिदीहरूलाई पनि देऊ न।
काटेर दिन्छु गर न, टिका लाउने मान्छे आइरहेको छन्।
गाइस म त केक खाँदैछु है।
खानु खानु, मेरो पालो नै आउँछ अहिले।
ल दुईजना बाँडेर खाँदैन भने ल्याउ न।
ठिक्क ठिक्कको हाल नि सानो।
बाँडेर खाऊ भन्नु।
लगाइदिनु न म।
फुल हालिदेऊ। ए छ, अझै हालिदेऊ आइसालाई अलिकति थोरै भयो।
खुला छैन अरे, मै त नभए
धेर नदिए।
लगाउने छैन। फुपूहरू छन् अनि आन्टीहरू छन्, अनि हामी भनेको ऊ हुन्छ कि कुटुम्ब हुन्छ, आफ्नो घरको परिवार लागेको।
धेरै बुढी नखाए सन्चो हुन्छ भन्नु।
कति राम्रो देख्यो मेरो छोरी पुरानो लाग्यो।
गाइस अब चाहिँ पालै पालो टिका लाउँदै हुनुहुन्छ है, अनि लास्टमा चाहिँ मैले लाउँछु।
नानी लगाएन नि त, उसको छोरी हो नि त।
अन्त नि
अहिले चाहिँ मम्मीले टिका लाउँदै हुनुहुन्छ गाइज। मेरो छोरी चाहिँ कुन दिन चाहिँ नराम्रो थियो र?
राम्रो आएछ, टोपी पनि राम्रो
ल यता छोरी ल।
बाउको नि भन्नु त्यसो, त्यही पैसा मेरो बाउको नि त्यही पैसा भन्नु।
मम्मीले टिका लगाइदिइसक्नु भएको छ, अब बुवाले लाउनुहुन्छ।
ह्याप्पी बर्थडे टु you. ल खै के खै
बुवाले टिका लाउँदै हुनुहुन्छ।
ल आ ल हात मिलाऊ, ह्याप्पी बर्थडे टु you, हात मिलाऊ, धन्यवाद। म खान्न, आमाले
खानुपर्छ केक त।
यहाँ आमालाई पछि।
अहिले चाहिँ कान्छीले छोरीलाई टिका लाउँदैछिन्। ओ आमा, ड्याडलाई त खुवाएन होइन? ल ठिक छ ल। मम्मीलाई त कति माया गरेर केक खुवाउने, ड्याडले त उहाँ त्यति टाढा गएर केक लिएर आउने।
अब
भयो भयो भयो, खाऊ त्यसै भनेको। खाऊ ल, केक खाऊ ल छोरी, केक खाएर देखाऊ ल।
नानी खाऊ न, खोइ नानी देखाइन।
धेरै नदिनु मम्मी, यसलाई खोकी लाग्छ।
खोकी लाग्छ भयो सम्झिन, खानु खानु।
नानी पाउँदै पाएन भने।
पाएँ, खाइ।
गाइज अब चाहिँ खानापिना हुँदैछ, नानीको बर्थडे सकिसकेको छ। अनि मम्मीले खाना खाँदै हुनुहुन्छ। मम्मी कस्तो भयो त मासु भात, मिठो छ कि नै?
मिठो भयो।
अनि नातिनीको बर्थडे कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
हो। अनि मेरो भान्जीले त त्यति मासु खाने होइन मम्मी?
खाने अलिअलि खान्छु।
अनि नानीले मासु भात खाँदैछ, यता दिदीले खाना खाँदै हुनुहुन्छ, अनि यता भाउजू कान्छी चाहिँ भान्से, अनि खानाहरू हालिदिने अनि दिने, कसलाई के पुगेको छैन हेर्ने, अनि एकदम इमान्दार हुनुहुन्छ, मुख त रसेर होला होइन गाइज। अब म एकछिनपछि म पनि खाना खान्छु, अनि उता बुवाले पनि खाँदै हुनुहुन्छ, म देखाउँछु है त हजुरहरूलाई। गाइज यता चाहिँ बुवा मम्मी भएर खाना खाँदै हुनुहुन्छ, अनि बर्थडे गर्ल मेरो प्यारी छोरी क्विनले चाहिँ खाना खाँदैछिन्। छोरी खाना टेस्टी छ कि छैन आज बर्थडेको तिम्रो खाना भन त?
कस्तो छ खाना? टेस्टी छ?
तर पुरी बनाउनु भएन।
अँ त नि बनाउनु।
पुरी र पुरा पुलाउ बनाउनु भएन।
ए ल ल, अर्कोचोटि, अर्को साल है। हस्। अनि ह्याप्पी भयो कि नै छोरी? ह्याप्पी भयो? ल गाइस, अनि हामीले मासु होइन बनाएको नानी, मासु छ। अब हामीले खाना बाँकी छ। अनि कान्छीले पानी पनि तताएर आइसकिन्। अनि भाउजूले कान्छी तिनजना मात्रै हो क्या होइन खाना खान बाँकी भाउजू? ल गाइस, अब हामी पनि खाना खानु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै एन्ड हो। अनि हजुरले मेरो छोरीको लागि ह्याप्पी बर्थडे भनेर थप हौसला प्रदान गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। फेरि
अनि फलो अनि सेयर गरिदिनु होला।
हस् हस् गरिदिनुहुन्छ नि। मेरो यति प्यारी छोरी भनेपछि सबै गरिदिनुहुन्छ भन्दै आजको भिडियो छुट्टिन्छौँ। हस् त नमस्ते, बाई बाई। खै बाई बाई भनेको छोरी, बाई बाई भन।
Bye bye.